नमस्ते हजुरहरूलाई, मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। मैले चाहिँ आज हेर्नु अब अकबरे खुर्सानीबाट सुरु गर्दैछु है। मेरो अकबरे खुर्सानी चाहिँ फल्न सुरु गरिसकेको छ, एकदम राम्रो फलिरहेछ। ल हेर्नु कस्तो राम्रो फलिरहेछ यतिखेरसम्म त। अब यसलाई चाहिँ पानीले असर गर्यो भने गर्यो, नभए त एकदम राम्रो फल्छ के। कौसीमा तरकारी रोपेर अब यस्तो राम्रो फलाउन सकेपछि बल्ल हुन्छ के। ल हेर्नु कति राम्रो राम्रो फल्दो रहेछ के अकबरे खुर्सानी। अब ठ्याक्क फल्न सुरु गरिसकेको छ, मजाले फुलिरहेछ। यो मेरो सबै अकबरे खुर्सानी हो है। बल्ल यी फुल खेलिरहेछ, कुनै कुनै फुल खेल्दैछ, कुनै चाहिँ अलिअलि फल्न पनि सुरु गरिसक्यो। अब राम्रो फल्छ। अब कौसीमा थोरै भए पनि ठाउँ हेर्नु एकदम राम्रो गरेर लगाउने र व्यवस्थित गर्ने पनि हुन्छ कि। अब मलाई यति खुर्सानी भएपछि अब टन्नै पुग्छ कि, प्रशस्तै पुग्छ। अब मलाई यहाँभन्दा धेरै चाहिँदैन। अकबरे खुर्सानी अब 8-10वटा ग्रो ब्यागमा राम्ररी लगाउने हो भने ट्याक्क पुग्छ। ल हेर्नु ग्रो ब्यागमा यसरी रोपेको छु मैले। अब फुल खेलेर अब फल्न तयारी छ, अब फल्न लागिसक्यो। अब अलिअलि टिपेर यसरी गर्नुपर्छ कि, यसरी व्यवस्थित गर्ने हो भने त कौसी खेती। यता चाहिँ तिते करेलाको बोट रोपेको। ल हेर्नु तिते करेला कस्तो राम्रो फलेको छ। अब खेती हुन्न भन्छौँ हामी, किन नहुने? कौसीमा त राम्ररी गर्ने हो भने त एकदम व्यवस्थित तरिकाले गर्ने हो भने खेती जति नै हुन्छ। अब एउटा सानो परिवार छ भने त्यसको लागि त खाइभर तरकारी हुन्छ कि। ल हेर्नु अब हाम्रो घरमा त्यति धेरै ठुलो परिवार पनि छैन। मैले चाहिँ तरकारीहरू प्रायः जसो किन्नै पर्दैन कि। अब अलिअलि आफू घरमा नभएको, अब कहिलेकाहीँ बच्चाहरू मिचिन्छन्, अब किन्ने कुरा छँदैछ, नभए मलाई अब हरियो परियो तरकारीको लागि चाहिँ अब किन्नु पर्दैन। यो कौसीको तरकारीले प्रशस्तै पुग्छ कि। अब यहाँनिर हेर्नु अब करेलाहरू फलिरहन् कि। अनि अब कौसी खेतीमा अब गाह्रो भयो त भनेको। अब करेलाहरूले हेर्नु अब यस्तो यहाँनिर हेरचाह गर्ने कुरा छँदैछ। अनि यति गरिसकेपछि त यस्तो लटरम्म करेला फलाउन सकिन्छ। ल हेर्नु अब कौसीमा लटरम्म फलेका करेला के। अब भिडियो बनाउन नि भयो होइन, यो अब टिपेर खान पनि भयो। यस्तो राम्रो फलिरहेछ ल हेर्नु। अब यता फेरि तने बोडी रोपिरहेको छु। ल हेर्नु तने बोडी कस्तो राम्रो फलिरहेछ। आजको भिडियो चाहिँ मेरो अलि लामो हुनसक्छ है, तरकारीहरू धेरै फलिरहेछ मेरो कौसीमा। अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूको साथ र सपोर्टको अपेक्षा गर्दछु कि म। हजुरहरूलाई हार्दिक नमन पनि छ, मेरो भिडियोहरू कति रुचाइदिनुहुन्छ। अनि यस्तै यस्तै हजुरहरूको साथ सपोर्टले अझ खेतीपाती गर्ने ऊर्जा मिल्दो रहेछ कि। अब मैले सुरुवात हेर्नु सानोबाट गरेको, थोरै ठाउँबाट गरेको, अर्कै तरकारी रोप्छु धेरै जसो। तर अब कहिलेकाहीँ चाहिँ अब खान पाइन्छ। कौसीमा हेर्नु लटरम्म बोडी फलिरहेछन्, लटरम्मै छन्। ल हेर्नु कौसीमा फलेका बोडी यस्तोसम्म फलिरहेछन्। यो गोरु ब्यागमा उतापट्टिसम्म यो बोडी भर्खर काउली सारिदिएको। ल हेर्नु अब बिरुवाहरू घरमै राख्थे भएर काउली सारिदिएको, खाली राख्दिनँ कि। अब काउलीका बिरुवाहरू अब जागिसक्यो। ल हेर्नु अब यो बर्खा मास भनेर के गर्ने होइन, काउलीका बिरुवाहरू सरर खान्छन् भनेर सुरुमा यसरी छोपछाप पारिदिएको, त्यो हटाएको पनि छैन। अब लगभग गोड्ने बेला भइसक्यो काउली। अनि यतातिर ल हेर्नु अब भयो, त्यही भएर ल हेर्नु अब यता चाहिँ भान्टा ल हेर्नु, भान्टा भर्खर राम्रो फल्ने जस्तो छ कि। भान्टा पनि ल हेर्नु कस्तो राम्रो भइरहेछ। धेरै त भन्दिनँ म, तर अब आफूलाई होइन एउटा दुइटा आइटम तरकारी के टिपेर खाम्ला आज, के तरकारी खाम्ला चाहिँ भन्न पर्दैन कि। कौसीमा आएपछि तरकारीहरू केही न केही फलिरहेको हुन्छ, केही न केही हुन्छ कि। अब त्यस्तो धेरै नभए नि होइन, अब कहिलेकाहीँ फट्टाफुट्टा त यसो कोसेली लानलाई पनि हुन्छ कि, धेरै पनि नचाहिँदो रहेछ कि। अब ल हेर्नु फुल पनि कस्तो राम्रो हालिरहेछ। अब यो सबै फल्दाखेरि त होइन कति खानु के, कति खाने अब आफूलाई हेर्नु त। यो चाहिँ लोकल बोडी रोपेको ल हेर्नु, यो बोडीलाई चाहिँ थाक्रा साक्रा चाहिँदैन है, यस्तो राम्ररी फल्छ। ल हेर्नु ग्रो ब्यागमा रोपेको छु है। यस्तै गरेर 8-10वटा ग्रो ब्यागमा सर्लक्क तरकारी लगाउने हो भने आफूलाई खानालाई प्रशस्तै पुग्छ कि। ल हेर्नु मैले अब यहाँ ग्रो ब्यागमा साइड साइडमा, के अरे ग्रो ब्यागमा होइन माछा क्रेटमा साइड साइडमा सारिदिएको होइन। बिच बिचमा फेरि मेरो यहाँ भिन्डी छ कि। ल हेर्नु अलिअलि लाइकिरा लाग्न लागेको छ है। ल हेर्नु यस्तो कहिले कहिले चाहिँ लाइकिरा पनि लाग्छ कि। ल हेर्नु ए थोरै लाइकिरा छ भने यसलाई चाहिँ यसरी हातले मिच्दा नि हुन्छ है। अब दिनदिन प्रत्येक दिन कौसीमा आउनेले चाहिँ हेर्न पनि सकिन्छ कि। अब बारीउती अब धेरै सम्भव हुँदैन, अब अर्ग्यानिक खाने हो नि त, औषधि हाल्ने कुरै भएन। अब भिन्डीहरू पनि फल्दैछ। यो भिन्डी चाहिँ अब दिनदिनै टिप्छु कि मैले, अब एकै दिन राख्यो भने पनि छिप्पिहाल्छ होइन। अब यो त लगभग अब आजै टिप्नुपर्छ ल हेर्नु, त्यस्तो हुन्छ कि छिटो छिटो हुन्छ, त्यही भएर यहाँ जम्मा भए होइन दिनदिनै टिपेको कारणले गर्दाखेरि। अब यता अनि भिन्डी पनि छ, अनि यहाँ बोडी पनि छ। ल हेर्नु बोडी पनि फुल खेल्दैछ। बोडी चाहिँ मैले साइड साइडमा रोपिदिएको, यसरी फलिरहेछन् है। ल हेर्नु सिमी, यो कौसीमा रोपेको सिमी लटरम्मै फलिरहेछन्। ल हेर्नु यस्तो छ है, कति फल्या फल्या कि। अब यो सिमी धेरै पनि चाहिँदैन, थोरै भयो भने आफूलाई पुगिहाल्छ यति फलेपछि त।
के चाहियो। यो सिमीको जतै जता फलेको कति राम्ररी फलेको कि कति राम्ररी हेर्नु। अब कौसीमा रोपेको है, यस्तो फलेपछि तरकारी खेती गर्न पनि कति मन लाग्ने कि। फेरि टमाटरलाई हेर्नु, टमाटर अझ मैले केमा रोपेको थाहा छ हजुरहरूलाई? बाल्टीमा रोपेको के। ल हेर्नु, यति सानो सानो भाँडा यो बाल्टीहरूमा रोपेको टमाटरले हेर्नु। अब यो बाल्टीहरू त्यत्तिकै नाश हुन्छ, त्यत्तिकै फालिन्छ, फोहोर हुन्छ होइन। अनि यति टमाटर रोपेपछि क्याप्सिकम हेर्नु त कस्तो राम्ररी फलेको क्याप्सिकम हेर्नु, यस्तो राम्रो फल्दो रहेछ कि। अनि मान्छेलाई होइन तरकारी खेती गर्न मन लाग्दैन भनेको। हेर्नु त्यो क्याप्सिकम अब बोट सानो सानो छ, यस्तो राम्रो फलिरहेछ, यस्तो राम्रो फल। अब यो बोटमा त के त्यति राम्रो फलेको र, यता हेर्नु न कस्तो फलिरहेछ क्याप्सिकमले हेर्नु त, यत्रोसम्म फले यत्रो। ल हेर्नु कत्रो छ यो क्याप्सिकम हेर्नु त। अनि तरकारी खेती नगरेर भयो त, यस्तो राम्रो फल्ने भएपछि तरकारी खेती त गर्नु पर्यो होइन। ल हेर्नु त बोट कत्रो छ र क्याप्सिकमको दाना त अचम्मै परेछु कि अब यत्रो यत्रो फले हेर्नु त, कौसीमा रोपेको क्याप्सिकमले हेर्नु। अब यत्रो भएपछि भाइ पसलमा के जानु, के किन्नु, अनि खेती नगरेर भयो त भनेको। ल हेर्नु त यो क्याप्सिकम फलेको दाना कत्रो छ, यस्तरी फलाउन सकिने रहेछ के कौसीमा त तरकारी त। पनि चाहिएन, धेरै मिहिनेत गर्न परेन होइन। अब थोरै थोरै मिहिनेतले नि यस्तो राम्रो तरकारीहरू फलाउन सकिने रहेछ। ल हेर्नु कति राम्रो छ। यहाँनिर चाहिँ मेरो यो मसिनो खालको खुर्सानी है, ल हेर्नु एकदम फले, यति पिरो पनि भइसकेछ कि यो खुर्सानीहरू। अब टिपेर खानालाई हेर्नु हरियो खुर्सानीलाई मलाई अभावै छैन कि, यस्तो राम्रो फलिरहेछ है, कस्तो राम्रो फलेको छ, फल्न पनि हेरिरहँ जस्तो छ कि यही कौसीमा आएर होइन। अब टिपेर खानु त छँदैछ, त्यसमाथि हेऱ्यो अब हेर्नु कति खुसी कति आनन्द लाग्छ ल हेर्नु त। अब यस्तो खुर्सानी फल्दाखेरि होइन, अब खेतीपाती गर्नलाई हेर्नु कौसीमा गर्ने हो भने पनि जाँगर चलाउने हो भने एकदम खेतीपाती गर्न सकिँदो रहेछ। अब मेरो अनुभव के, म यो अनुभव हजुरहरूलाई सार्दैछु। अब यसरी गर्ने व्यवस्थित गर्ने भने जति पनि खेती गर्न सकिन्छ। अनि सर्लक्क हेर्दा नि कति राम्रो देखिने हेर्नु न, छत आउँदा पनि आफैलाई कति आनन्द लाग्ने के। ल हेर्नु यस्तो गरेर टक्क मिलाएर राख्यो होइन, अब धेरै दुःख पनि गर्न नपर्ने, सर्लक्क कति राम्रो देखिने। ल हेर्नु यस्तै छ मेरो कौसीमा है, राम्रो फलिरहेछ। अब यस्तो छ कि सीमित ठाउँ हुन्छ अनि लोभ लाग्छ कि भाँडाहरू पनि कता हटाउनु कता के गर्नु होइन, त्यही भएर मैले चाहिँ अब हटाएको पनि छैन। तल तलका यी हाँगाहरू पनि सबै काटछाट गरिदिएको छु है, नचाहिने पातहरू पनि सबै फालिदिएको छु कि प्रत्येक बोटहरूको। अनि यहाँदेखि माथि चाहिँ छोडिदिएको छु। अब यो चाहिँ सर्लक्कै फल्न लागिरहेछन् है। यो चाहिँ सबै क्याप्सिकमले हेर्नु कस्तो राम्ररी फलिरहेछन्। अब सबै छोपेको छ क्या, तर अलि के भयो भने बोटहरू अलि नजिक नजिक चाहिँ भएछन् है। अब कि थोरै थोरै करेलाहरू अब तरकारी टिप्ने भए नि त ठ्याक्क। अब छतमा आयो यस्तो ल्याएन अर्ग्यानिक तरकारी टिप्ने हो कि राम्रो छ होइन। अब करेलालाई टिप्ने के, धेरै टिप्नु परेन के हजुर, अब यति थोरै टिप्ने होइन करेला। कौसीमा फलेको ल हेर्नु करेला। यहाँनिर बोडी टिप्ने भएको छ ल हेर्नु। अब यो बोडीलाई टिप्छु। अनि ल हेर्नु बोडी पनि यस्तो, फेरि यहाँनिर यो बोडी पनि भएको छ, यसलाई पनि टिप्ने यसरी। ल हेर्नु अब मिलाई मिलाई तरकारी लानुपर्छ के, पर्दैन। ल हेर्नु अब यति तने बोडी टिपेँ होइन, सबै मिसाएर लैजाने के तरकारीहरू सबै जो मिसाएर अनि मिक्स। त यहाँनिर सिमी पनि टिप्छु ल हेर्नु, सिमी पनि भएका छन्, यिनलाई पनि टिप्छु क्या। ल हेर्नु सबै थोरै थोरै मिसाएर लाने हो क्या, धेरै पर्दैन हेर्नु। अब ठिक्क आफ्नो आफूलाई कति चाहिन्छ होइन, यति सिमी पनि टिपेँ। ल हेर्नु थोरै थोरै मिसाएर यही टोकरी भरेर लाने हो क्या। अब यसलाई पनि मैले टिपेर लैजाँदैछु क्या, यहाँनिरबाट यसलाई पनि टिप्ने। ल हेर्नु सानो सानोमा टिपेको हुँदैन, मिठो हुन्छ क्या। भित्रपट्टि छ, टिप्नलाई अलि अप्ठ्यारो भयो है मलाई चाहिँ, गाह्रो भयो कि टिप्न। लैजाने। ल हेर्नु सबै आइटम मिसाउने हो क्या, थोरै थोरै सबै आइटम मिसाउने, ढक्क पारेर। ल हेर्नु यतातिर भएको छ, यसलाई पनि टिप्छु म चाहिँ। फेरि दुई चारवटा पाकेका टमाटर पनि मिसाउने के, यस्तै टमाटरलाई नि टिपेर लाने, धेरै चाहिँदैन, आफूलाई जति चाहिन्छ, बिग्रिन्छन् पनि के टमाटर होइन। लाने के आफूलाई के के चाहिन्छ छतमा आएपछि सबै मिसाएर लाने हो कि यसरी। ल हेर्नु यही क्याप्सिकम टिप्ने हो क्या। ल हेर्नु कत्रो है क्याप्सिकम, एउटा भए पुग्छ के। हेर्नु त यत्रो क्याप्सिकम छ। अनि यो क्याप्सिकम भएपछि मलाई पुगेन, अब यही तरकारी टिप्ने ल्याउने कस्तो छ, कति राम्रो फले होइन। पछि आजको तरकारी पुग्यो मलाई होइन। ल हेर्नु, अब यो मेरो उता चाहिँ अब हरियो खुर्सानी अलिकति टिपेपछि एक टोकरी भएपछि आजलाई तरकारी पनि पुगिहाल्यो। अलिअलि भित्रभित्रका यसो हरियो किडिक्क खाना मिठो हुन्छ नि त यो खुर्सानी, त्यही भएर अलिकति चाहिँ टिप्ने यो खुर्सानी होइन। हो खान के खुर्सानी राम्रो देखाएको छन् होइन। हेर्नु अब यस्तै हो कि ठिक्क अड्कलेर टिप्ने, धेरै नटिप्ने। यति तरकारी भए मलाई पुग्न पनि पुग्छ कि आजलाई। हेर्नु, नयाँ भिडियोको साथमा आउनेछु। आजको लागि यति गरौँ। हजुरहरूलाई धेरै धेरै हजुरहरूको शुभेच्छा अपेक्षाको लागि धेरै धेरै एकदमै मोरीका मोरी धन्यवाद। यता फेरि हेर्नु सिमी फेरि अब यस्तो बनाइसकेको छ। अब उता टिपेर खाएर सकिन्छ नि त, अनि त्यसपछि ठ्याक्कै यो सिमी हुन्छ कि, त्यही भएर यता फेरि रोपेर तयारी गरिसकेको छु। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूप्रति म विशेष विशेष आभारी छु। फेरि हजुरहरूको सामु नयाँ भिडियो लिएर आउनेछु। आजको लागि यहीँ यो भिडियोलाई अन्त्य गर्दैछु। त्यसको लागि धेरै धेरै धन्यवाद है हजुरहरूलाई।